हामीलाई कति पर्यटक आयो भन्दा पनि हामीले कति आम्दानी गऱ्यौँ। ट्राभल कम्पनी, ट्रेकिङ कम्पनीलाई राम्रो पैसा चाहिँदैन भने राज्यलाई त चाहियो, पर्यटकहरूलाई अलिकति बढी पैसा हामीले उनीहरूसँग असुल्नु पऱ्यो। सरकारले पटक पटक बन्द गर्न खोजेको तर नसकेको, अनि मेरो अभियानले त्यसलाई बन्द गर्यो। अमेरिकामा पब्लिस हुने टाइम्समा हो कि न्युजविक भन्ने प्रख्यात पत्रिकामा गुड बाई साङ्गेला भनेर लेखेको थियो। भनेपछि काठमाडौँ चाहिँ धुवाँ धुलोले छोप्यो, फोहोरले छोप्यो, तिमीहरूका देवता देवीहरू चाहिँ अब त्यहाँ छैनन्।
नमस्ते सर।
नमस्ते।
सरलाई अर्कै समाचार र हाम्रो अर्कै यात्रामा हार्दिक स्वागत छ।
पहिलो कुरा त के छ भने नेपाललाई पर्यटन जुन उद्योग छ नि, होइन, व्यवसाय छ, त्यो पर्यटन उद्योग अथवा त्यो व्यवसाय चाहिँ नेपालको लागि एउटा महत्त्वपूर्ण विधा हो, होइन। तर सरकारले यसलाई सम्पूर्ण पर्यटन उद्योगलाई एउटा व्यवसायलाई राष्ट्रिय उद्योगको रूपमा ग्रहण गरेको छैन। म चाहिँ यो पर्यटन व्यवसायमा मेरो लगाव भएको चाहिँ यो 2036 सालदेखि होला, होइन, इस्वी सम्मत 1979देखि म यसमा जोडिएको छु। र त्यति बेला जुन किसिमको व्यवसाय नेपालमा थियो, पर्यटन व्यवसाय, नेपालमा त्यति बेला उच्च कोटिको पर्यटन व्यवसाय थियो। त्यति बेला दक्षिण एसियामा यसलाई यहाँ गरिने व्यवसायलाई अरूहरूले पनि सकारात्मक रूपमा हेर्थे। जस्तै भारतले त्यति बेला यस्तो खालको पर्यटन त नेपालमा पनि भारतमा पनि चाहिने हो भनेर भन्थ्यो। त्यति बेला चाहिँ विशेष गरेर गुणस्तरीय पर्यटनको आगमनलाई नेपालले अगाडि बढाएको थियो। र म एउटा नेपालमा दक्षिण एसियामै, एसियाकै दक्षिण एसियामा मात्रै होइन कि एसियामै एउटा ठुलो पर्यटन ट्राभल कम्पनीमा म आबद्ध थिएँ। त्यसको नाम थियो यति ट्राभल्स। यति ट्राभल्स, त्यो यति ट्राभल्सले नेपालमा झन्डै नेपालमा आएका 80% जति पर्यटकहरूलाई सेवा दिन्थ्यो। त्यो पनि गुणस्तरीय सेवा प्रदान गर्थ्यो। म त्यहाँ एक डेढ वर्ष काम गरेँ। त्यसपछि त्यो काम छोडेर म अर्को एउटा विश्वमै विख्यात ख्याति कमाएको एउटा चितवनमा टाइगर टप्स जङ्गल लज भन्ने सञ्चालनमा ल्याएर विश्वलाई नै नेपालमा सफारी, वाइल्ड लाइफ सफारीको चिनारी दिने संस्था टाइगर टप्स जङ्गल लज थियो। म त्यसको हेड अफिस काठमाडौँमा थियो, त्यसमा म काम गर्थेँ। पछि म त्यहाँ चितवनमा जाने मैले मौका पाएँ, त्यो पनि राफ्टिङ गरेर। पछि मैले के बुझेँ भने नेपालका नदीनाला, नेपालको हिमाल मात्रै होइन, नेपालको जङ्गलको पनि ठुलो महिमा रहेछ र यसबाट हामीले राम्रो आय आर्जन गर्न सक्ने रहेछौँ, सँगसँगै रोजगारी सिर्जना गर्न सक्ने रहेछौँ। अनि त्यो टाइगर टप्स जङ्गल लज चाहिँ के पनि त्यसको अर्को शाखा कम्पनी थियो, त्यो चाहिँ नदीमा राफ्टिङ गराउने, होइन, हिमालयन रिभर एक्सप्लोरेसन भन्ने संस्था थियो। त्यस्तै अब माउन्टेन ट्राभल भन्ने जसले चाहिँ हिमाल पहाडतिर पालमा राखेर पर्यटकहरूलाई विभिन्न ठाउँमा पदयात्रा गराउँथ्यो, होइन। भनेपछि त्यसले पदयात्रा गराउँथ्यो हिमाल पहाडी भेगमा, हिमालको कुना कुनासम्म। त्यसै जलयात्रा गराउँथ्यो, त्यस्तै सफारी यात्रा गराउँथ्यो। त्यो उच्च कोटिको व्यवसाय थियो। त्यस्तो व्यवसाय चाहिँ प्रति भारतीयहरू र देश दक्षिण एसियाका अरू मुलुकहरू पनि लालित हुन्थे। र उनीहरूले पर्यटकहरूले राम्रो पैसा तिरेर उनीहरू पदयात्रा, जलयात्रा, सफारी पनि गर्थे। अब पछि काम गर्दै जाँदाखेरि मैले 2043 सालमा म त्यति बेला जर्मनीको एउटा ट्राभल कम्पनीमा काम सिक्न गएँ।
जर्मन जानुभयो।
जर्मनी गएँ। म त्यहाँ जर्मनीमा 3 महिना बसेँ। त्यहाँ काम सिक्ने मौका पाएँ। अनि मैले किन विदेशबाट नेपाल मान्छे आउँछन् भन्ने बुझेँ, होइन। त्यो दुःख गरेर ट्रेकिङ किन गर्छन्, हामी त हिँड्ने भनेको त त्यतिकै पनि
अल्छी लागेर
रहर थिएन, होइन, बाध्यता थियो। तर उनीहरू पैसा तिरेर रहर गरेर आउँथे नि, आउँथे। अनि म त्यसपछि 44 सालमा चाहिँ मैले अमेरिका जाने मैले मौका पाएँ। म 44मा अमेरिका गएँ। त्यहाँ पनि त्यहाँको जीवनशैली बुझ्ने मैले मौका पाएँ। त्यसपछि फेरि म नेपालै फर्केँ। मलाई चाहिँ अब अमेरिका, जर्मनीले मलाई आकर्षण गर्न सकेन। म नेपालै फर्केँ। नेपाल फर्केपछि त्यसपछि मैले मेरो काम जुन टाइगर टुर्समा थियो त्यो काम मैले गुमाएँ। उनीहरूलाई के लाग्यो भने यो मान्छे धेरै घुम्छ, यो मान्छे बस्दैन, हामीलाई सेवा दिन चाहिँ सक्दैन, यो विदेशै जान्छ भनेपछि मेरो ठाउँमा अर्को मान्छे राखेछन्। अनि मैले मेरो काम गुमाउनु पर्यो। अनि काम गुमाएपछि के गर्ने भनेपछि मलाई अरू त थाहा छैन, यही विधामा मलाई ज्ञान थियो। अनि मैले त्यति बेला 1988मा पछि 44, 45, 46 सालतिर मैले आफ्नै व्यवसाय गर्न सुरु गरेँ 1988मा। र मैले सुरु गरेँ, मैले ट्राभल कम्पनी सुरु गरेँ। त्यसपछि मैले ट्रेकिङ कम्पनी सुरु गरेँ, अनि राफ्टिङ कम्पनी सुरु गरेँ। अनि त्यसपछि चराचुरुङ्गी अवलोकन गर्ने कार्यक्रम सुरु गरेँ। अनि त्यही गर्ने क्रममा 1997, त्यो लाग्छ मलाई 54 साल होला, 2054 सालमा श्रीपालको सरकारले नेपालमा पर्यटकहरूको सङ्ख्या बढाउनु पर्यो, होइन, पर्यटनलाई महत्त्व दिनु पर्यो भनेर भ्रमण वर्ष 1998 घोषणा गरे, होइन।
54 साल।
54 सालमा त्यो घोषणा गर्यो। तर भ्रमण वर्ष भनेर चाहिँ 1998, त्यो भनेको चाहिँ 2055 साललाई चाहिँ भ्रमण वर्ष घोषणा गर्यो। अनि मैले चाहिँ भने सङ्ख्या बढाउनुभन्दा पनि गुणस्तरीय पर्यटकको आगमनलाई बढी ध्यान दिनुपर्छ भनेर म लागेँ। त्यति बेला त्यो भ्रमण वर्ष चाहिँ नेपालमा 10 लाख पर्यटक पुर्याउनुपर्छ भनेर चाहिँ लाग्यो। म चाहिँ 10 लाख होइन, सङ्ख्या होइन कि गुणस्तरीय पर्यटकको सङ्ख्या बढाउनुपर्छ भन्ने त्यो लाग्यो, होइन, लागेँ। त्यसपछि त्यो कार्यक्रम भयो। त्यो कार्यक्रम एक किसिमले सफल भयो। अब अहिले आएर नेपालमा झन्डै 11 लाख पर्यटकहरू आउँछन् वर्षमा, हो। तर अब हाम्रो क्षमता चाहिँ त्यति धेरै ठुलो छैन। अब हामीले निर्माण गरेको जुन जस्तो त्रिभुवन विश्व विमानस्थल, होइन, त्यसको धारण क्षमता त छ, नभएको पर्यटकलाई त यथेष्ट पुग्छ। तर अब नेपालबाट नेपालले कल्पना, नेपालको सरकार, त्यति बेलाको नेपालको सरकारले कल्पना नगरेको, होइन, कसैले पनि कल्पना नगरेको कुरा के हो भने ठुलो सङ्ख्यामा नेपालीहरू विदेश जान, त्रिभुवन विमानस्थलबाट विदेश जाने यो एउटा लर्को लाग्यो। भनेपछि अहिले त्रिभुवन विश्वविद्यालय के अरे त्रिभुवन विमानस्थलको चाहिँ क्षमता, धारण क्षमता झन्डै 55 लाख छ वार्षिक, होइन। त्यसमा 11-12 लाख पर्यटक आउँछन्, बाँकी सबै नेपाली छन्। भने नेपालीहरूको आवत जावतका कारणले गर्दाखेरि त्यस विमानस्थल साँघुरो भयो। अब पर्यटक मात्रै आउने भयो भने त अब झन्डै 55 लाख पर्यटकहरूलाई हामी सेवा दिन सक्थ्यौँ, सक्छौँ। तर त्यो सङ्ख्या के भयो, बढी नेपालीको भयो। त्यसले गर्दाखेरि पर्यटकहरूलाई सेवा दिनलाई हामी असफल, सक्षम छैनौँ, होइन? त्यस्तै अब अहिले नेपालमा पर्यटनको लागि झन्डै 55 लाख पर्यटकहरू आए, 50देखि 55 लाख पर्यटकहरू आयो भने तिनीहरूलाई व्यवस्थापन गर्न सकिने पूर्वाधार तयार भएको छ। होटल, रेस्टुरेन्ट, होइन, यस्तो चाहिँ पूर्वाधार तयार भएको छ। त्यसले गर्दाखेरि त्यति सङ्ख्यामा त मान्छे आएको छैन। त्यसले गर्दाखेरि हाम्रो जुन लगानी छ, जुन हिसाबको लगानी छ, त्यो लगानी अनुसार पर्यटकहरूको सङ्ख्या चाहिँ नगण्य छ भन्नुपर्छ। अब तपाईँले राम्रो प्रश्न गर्नुभयो, मैले त्यो कुरा छुट्याएको छु। अब 52 सालमा माओवादीले हिंसक आन्दोलनको सुरुवात गर्यो, होइन? 55 सालमा, 54 सालमा नेपाल भ्रमण वर्षको योजना बन्यो, होइन? र माओवादीको जनआन्दोलनका कारणले गर्दाखेरि पर्यटकहरूको सङ्ख्या उल्लेखनीय बढ्न सकेन, बरु घटेर गयो, होइन, घटेर गयो। त्यो हामीलाई दुर्भाग्य थियो। त्यसले नेपाललाई धेरै पछाडि घचेड्यो, धकेल्यो, होइन? र त्यो माओवादी आन्दोलन चाहिँ उत्कर्षमा पुगेपछि पर्यटकहरूको सङ्ख्या झन् घट्दै गयो, होइन? अब जब माओवादीहरू शान्ति प्रक्रियामा आएपछि नेपालमा शान्ति छाएपछि त्यसपछि भनेको पर्यटकहरूको सङ्ख्या बिस्तारै बढ्न थाल्यो। र अहिले माओवादी पूर्ण रूपमा शान्ति प्रक्रियामा आयो, सरकारमा सहभागी भयो। भएपछि अहिले 2025को आँकडा अनुसार नेपालमा भारतीय, चाइनिज, चिनिया, युरोपियन, अमेरिकन सबै गर्दाखेरि 11 लाख प्लस पर्यटकहरू, 12 लाख।
12 लाख। अलि 12 लाख।
11 लाख प्लस, झन्डै 12 लाखको हाराहारीमा पर्यटकहरूको आगमन 2025 सालमा आएको देखिन्छ। तर त्यो सङ्ख्या आउँदाखेरि उनीहरूको सरदर बसोबास चाहिँ नेपालमा 16 दिन छ, होइन? उनीहरूले खर्च गर्ने चाहिँ कति छ? $33, $33 छ, होइन? भनेपछि अब मान्छे त अलिकति आए, तर खर्च गर्ने मान्छे कम आए। र अब हाम्रो तुलनामा भुटानमा अलिकति टुरिस्ट पर्यटनको चाहिँ जुन भुटानको अवस्था छ, त्यो अवस्था चाहिँ हाम्रोभन्दा धेरै गुणात्मक छ। जस्तो भुटानमा जानु पर्यो भने एउटा पर्यटकले दिनमा थोरै पनि $230 तिर्छ एउटा पर्यटकले, होइन? अब अलिकति ऊ गुणस्तरीय होटलमा बस्यो भने त्यो प्रतिदिन त्यसको चाहिँ खर्च गर्ने क्षमता बढेर जान्छ। त्यहाँ 230, 250देखि त्योभन्दा माथि हुन्छ। अब उनीहरूका चाहिँ भारतीय सुद्धा गर्दाखेरि वर्षमा 2,09,000 पर्यटकहरू आउँदछन्, होइन? हाम्रो पर्यटन उद्योगबाट 2025 सालमा, 2025 सालभित्र 86 अरब जति आम्दानी भएछ, होइन, भएछ। अब सानो सङ्ख्यामा आएको, भुटानमा आएका पर्यटकहरूको, सानो सङ्ख्यामा आएको पर्यटकहरूबाट त्यहाँ निकै ठुलो आम्दानी हुन्छ। त्यसले मैले चाहिँ के जोड गरेँ भने नेपालको पूर्वाधारमा, होइन, हामीले ठुलो सुधार गर्न सक्दैनौँ। अब त्रिभुवन विश्व के अरे विमानस्थललाई धेरै ठुलो स्तरोन्नति गर्न सक्दैनौँ। त्यहाँका भएका जुन संरचना छन् त्यसलाई गुणस्तरीय बनाउन सकिन्छ। जस्तै त्यहाँको चाहिँ अराइभल हल, डिपार्चर हल होइन हो मा चाहिँ अब अलिकति सुधार गरेर चाहिँ गुणस्तरीय बनाउन सकिन्छ। तर क्षमता त बढाउन सकिँदैन। त्यसले गर्दाखेरि त्यो क्षमता बढाउन नसक्ने भएपछि त्यहाँ भएको जुन सुविधा छ त्यसलाई सुधार गर्ने, त्यसलाई अझ गुणस्तरीय बनाउने। र म चाहिँ के भन्छु भने हामीलाई कति पर्यटक आयो भन्दा पनि हामीले कति आम्दानी गऱ्यौँ, हामीले त आखिर त आम्दानी कुरा होइन। संख्या आयो, अब आम्दानी चाहिँ भएन भने त्यो सङ्ख्यासँग के मतलब हो होइन। त्यही कारण आम्दानी हामीलाई बढाउनु पऱ्यो। अनि मैले चाहिँ के भने मैले चाहिँ यो 54 सालमा जब भ्रमण वर्षको कुरा आयो त्यति बेलै मैले प्रस्ताव राखेको कि हामीले पर्यटक हेर्ने होटेल, ट्राभल कम्पनी, चेकिङ कम्पनीलाई राम्रो पैसा चाहिँदैन भने राज्यलाई त चाहियो, त्यो पैसा लिएर पूर्वाधारमा खर्च गर, शिक्षामा खर्च गर, स्वास्थ्यमा खर्च गर होइन भनेर मैले न्यूनतम पनि एउटा पर्यटक बराबर $50 हामीले एक्स्ट्रा लियौँ। त्यो भनेको चाहिँ उनीहरूलाई नेपालमा आए बापत उनीहरूले बेग्लै नेपाल आए भ्रमण गरे बापत उनीहरूले बेग्लै शुल्क तिर्नुपर्छ, त्यो थोरै पनि $50 गरौँ भनेर मैले यो प्रस्ताव राखेको। अहिले पनि मेरो यही प्रस्ताव छ। यदि हामीले यो प्रस्तावलाई स्वीकार्ने हो भने हाम्रो 86 अरबको जुन आम्दानी छ त्यो त डबल ट्रिपल हुन्छ होइन, हो कि होइन? भनेपछि त्यसले त एउटा चाहिँ निकै ठुलो सहयोग मुलुकलाई गर्छ नि त भन्ने कुरा मेरो हो। अहिले पनि मेरो त्यही भनाइ छ। अब के छ भने राज्यको पनि दायित्व हो होइन कि अब हामी क्षमता, धारण क्षमता के छ पूर्वाधारहरूको। जस्तो अब एउटा कुरा, अब अलिक बढी पैसा तिरेर आउने मान्छेहरू यहाँबाट चितवन, पोखरा गाडीमा जानु पऱ्यो भने घन्टौँ लाग्छ। त्यहाँको खाल्डा खुल्डी, त्यहाँको बाटो होइन, पूर्वाधारहरू त अति कमजोर छ नि त, उनीहरू त बिरामी हुन्छ। अनि यहाँ आएर त्यो अवस्थामा उनीहरू चाहिँ यात्रा गर्न सक्छ? सक्दैन। अब त्यसको लागि चाहिँ के छ भने अब विमानबाट यात्रा गर्ने हो, जस्तो काठमाडौँबाट पोखरा जाने, पोखराबाट चितवन जाने, काठमाडौँबाट चितवन उड्ने होइन, त्यो अलिकति छोटो दूरीमा होइन, छोटो समयमा त्यो दूरी तय गर्न सकिन्छ। अब त्यो पनि के छ भने अब कति युरोपियन देशका मान्छेहरू चाहिँ यहाँ अब युरोपको चाहिँ ऊ छ, के छ भने रेस्ट्रिक्सन छ युरोपियन युनियनको, स्थानीय वायु विमान सेवाहरूलाई उनीहरूले चाहिँ ब्ल्याकलिस्टमा राखेका छन् होइन, त्यो पनि गाह्रो छ हो। त्यसले गर्दा सबैजना त केमा जानु पऱ्यो, बाटोबाट जानु पऱ्यो। अब बाटोको अवस्था दुरावस्था छ। यो सब कुरालाई पहिलो कुरा भनेको पूर्वाधार बलियो हुनु पऱ्यो। जस्तो अब काठमाडौँ पोखरा अब कति 220 किलोमिटर होला होइन। अब विदेशमा 220 किलोमिटर भनेको चाहिँ 1-1.5 घन्टाको बाटो हो होइन। उनीहरू थोरै पनि 100 किलो प्रति घन्टा 100 किलोमिटरभन्दा बढीमा उनीहरू चाहिँ यात्रा तय गर्छन्। 2-2.5 घन्टाको बाटो हो, 2.5 घन्टाको बाटो हो। तर हामीलाई कति लाग्छ? 9-10 घन्टा लाग्छ, हो कि? अब हो त्यस्तो खालको पूर्वाधारमा हामीले लगानी गर्नुपर्छ हो, पूर्वाधारमा लगानी गर्नु पर्यो। त्यस्तै चितवनको कुरा त्यही छ। अब हामी मान्छे बाहिर अब पश्चिमतिर लान्छौँ, लुम्बिनीतिर लान्छौँ, पाल्पातिर लान्छौँ, त्यहाँको बाटोको अवस्था जर्जर छ। त्यसले गर्दा पहिला सरकारले पूर्वाधारमा बलियो लगानी गर्नुपर्छ र बलिया संरचनाहरू बनाउनुपर्छ। त्यो बनाए एकचोटि बनाएपछि 10-15 वर्ष मर्मत सम्भार गर्न नपरोस्, त्यस्तो बनाउनुपर्छ हो। अब हामीले सिक्नु पऱ्यो नि त। अब दक्षिण एसियामा जस्तो भारत नै भनौँ होइन, अन्य देशमा को पूर्वाधार अवस्था कस्तो छ होइन, त्यो त हेरेर त्यही अनुसार गर्नु पऱ्यो नि। यो चिनमा कस्तो छ होइन, भारतमा कस्तो छ, श्रीलङ्कामा कस्तो छ, त्यो हेर्नु पऱ्यो नि त होइन। त्यही कारण आएका पाहुनाहरूलाई अब ज्यान जोखिम जाने किसिमले होइन, खतरा मोल्नुपर्ने अवस्थामा त उनीहरू चाहिँ यात्रा गर्दैन नि, त्यहाँ सुविधा दिनु पऱ्यो। त्यो सुविधा दिने क्रममा अब पर्यटन व्यवसायले त पर्यटक ल्याउने हो, त्यो पूर्वाधारमा त उनीहरूले लगानी गर्न सक्दैन। पूर्वाधारमा सरकारले लगानी गरिदिनु पऱ्यो। अनि बरु के गर्नु पऱ्यो, पर्यटकहरूलाई अलिकति बढी पैसा हामीले उनीहरूसँग असुल्नु पऱ्यो। अब यो के छ भने तपाईँलाई एउटा कुरा भनौँ, सरकार त्यति बेलाको श्रीपालको सरकारले भ्रमण वर्ष घोषणा गरेपछि अब म जर्मनी र अमेरिका घुमेको हुनाले, म त्यसपछि पनि पटक पटक गएको हुनाले मैले के भने यदि नेपालमा पर्यटकहरूको संख्या बढाउने हो, त्यसमा पनि थप गुणात्मक पर्यटकको संख्या बढाउने हो भने त्यति बेलाको अवस्थामा तिनवटा कुरा हामीले सम्बोधन गर्नुपर्छ। एउटा कुरा काठमाडौँ उपत्यकाभित्र भएको वायु प्रदूषण है कम गर्नुपर्छ होइन। त्यति बेला अब भाइ त सानै थियो, थाहा छैन होला, उसलाई पनि थाहा छैन होला। यहाँ चाहिँ के अरे यहाँ सार्वजनिक यातायातका को रूपमा चलेको विक्रम टेम्पो थाहा छ?
थाहा छ, एकदम थाहा छ।
थाहा छ? त्यसमा चढेको त्यो विक्रम टेम्पोले अत्याधिक धुवाँ फाल्थ्यो हो, मुसो धुवाँको मुसो फाल्थ्यो होइन। अनि त्यस्तै अर्को चाहिँ तिन पाङ्गे ट्याक्सी थियो, बजाज टेम्पो भन्ने, अटो अटो होइन, अटो टेम्पो होइन, तिन पाङ्गे टेम्पो थियो।
अटो जस्तो थियो होइन, अटो अटो
अनि त्यस्तै तिम्रो थोत्ला पुराना डिजेलका बसहरू थिए होइन, या सार्वजनिक यातायातको रूपमा। अनि मैले भने यो वायु प्रदूषण गर्नेमा सबभन्दा बढी चाहिँ सार्वजनिक यातायातका गाडीहरू, ट्याक्सी, टेम्पो चाहिँ अब विक्रम टेम्पो, बजाज टेम्पो, अनि त्यसपछि ठुला बस आकारका बसहरू होइन, यी थिए। अनि यिनीहरूलाई काठमाडौँबाट मतलब नेपालबाटै विस्थापित गर्नुपर्छ भनेर मैले अभियान चलाएँ होइन। त्यो अभियान चलाउने क्रममा मैले सरकारले पटक पटक बन्द गर्न खोजेको तर नसकेको, अनि मेरो अभियानले त्यसलाई बन्द गर्यो होइन। त्यसपछि त्योभन्दा अगाडि केही समय अगाडि अमेरिकामा पब्लिस हुने टाइम्समा हो कि न्युजविक भन्ने प्रख्यात पत्रिकामा गुड बाई साङ्गेला भनेर लेखेको थियो। भनेपछि काठमाडौँ चाहिँ धुवाँ धुलोले छोप्यो, फोहोरले छोप्यो, तिमीहरूका देवता देवीहरू चाहिँ अब त्यहाँ छैनन्, उनीहरू अन्त गइसके भनेर लेखेको थियो क्या आर्टिकल होइन। अनि हाम्रो मान्छेहरू चाहिँ अब त्यहाँ गुनासो गरे। अनि मैले त्यो जे छ त्यो भएको कुरा लेख्यो। यसलाई हामी सम्बोधन गर्ने हो भने हामीले काठमाडौँलाई स्वच्छ सफा हराभरा बनाउनुपर्छ फेरि। यहाँका नदीनालाहरू स्वच्छ हुनु पऱ्यो, यहाँ प्लास्टिक जन्य फोहोरहरू हुनु भएन भनेर मैले त्यो सुरु गरेर अनि विक्रम टेम्पोको विस्थापन, बजाज टेम्पोको विस्थापन, थोत्रा 20 वर्षभन्दा पुराना बसको विस्थापन होइन गरेर अनि नयाँ मापदण्डको युरो 3 मापदण्डका गाडीहरू भित्र्याउने। तर मैले के भने अब विक्रम टेम्पोको ठाउँमा अर्को माइक्रो बस ल्याउने होइन, ठुला बसहरू ल्याउने होइन। अब बजाज टेम्पोको ठाउँमा उच्चस्तरीय खालका ट्याक्सी ल्याउने भनेर मैले त्यो पहल गरेको थिएँ। अनि बसहरू पनि अब चाहिँ त्यति बेला त बिजुलीका बसहरू थिएनन् त्यति बेला होइन, बिजुलीका गाडीहरू थिएनन्। मैले भने अलिकति गुणस्तरीय युरो 3-4 मापदण्डका कम वातावरण मैत्री बसहरू ल्याउनुपर्छ भनेर मैले लबी गरेको थिएँ क्या। अनि अर्को चाहिँ के छ भने त्यस्तै दोस्रो कुरा चाहिँ प्लास्टिक त्यति बेला सुरु भइसकेको थियो, त्यो कालो प्लास्टिक थाहा छ हो,
थाहा छ। अहिले पनि
त्यो प्लास्टिकको प्रयोगमा मैले बन्द गराएँ। अनि त्यो प्लास्टिक बन्द गरियो। तर पछि मैले चाहिँ प्लास्टिक पुरै बन्द गरौँ, कपडाका झोला, कागजको झोला, अब गाँजाबाट बन्ने झोला होइन, त्यसको प्रयोग गरौँ भनेर चाहिँ मैले लबी गरेँ। तर व्यापारीले के लबी गरे सरकारलाई भने, हामी ठिक छ अब अलिकति गुणस्तरीय प्लास्टिकका झोला बनाउँछौँ भनेर त्यो पहिला चाहिँ कालो चाहिँ 5 माइक्रोनको थियो, पछि उनीहरूले 25 माइक्रोनको अर्को खालको अलिकति बाक्लो खालको प्लास्टिकका झोला बनाए। म चाहिँ त्यो पनि बन्द गर्नुपर्छ भन्थेँ क्या। अनि त्यही सिलसिलामा पछि निकै पछि चाहिँ 2072 सालतिर हो क्या र काठमाडौँ महानगरपालिकाले त्यस्ता झोला पनि बन्द गरेर थैला मात्रै दिने 40 माइक्रोनको भनेर गरेको थियो। तर त्यो पछि त्यति सफल भएन, त्यो कार्यान्वयनमा आएन होइन।
कार्यान्वयनमा आएन।
अनि अर्को तेस्रो कुरा चाहिँ के छ भने मैले के भने काठमाडौँ जुन सम्पदाले भरिपूर्ण छ, हामीले काठमाडौँलाई कुरूप बनाउनुहुन्न। हामीले पहिलो कुरा त सहरलाई व्यवस्थित एउटा चाहिँ योजनाबद्ध व्यवस्थित सहर निर्माण गर्नुपर्छ। जता पायो त्यता घर बनाउनुहुन्न, पब्लिक पार्क निर्माण गर्नुपर्छ होइन, स्वच्छ हुनुपर्छ र पुराना सम्पदाका रूपमा रहेका भवनहरूलाई संरक्षण गर्नुपर्छ। त्यही हिसाबले यो पुरानो थोत्रो घर मैले त्यति बेला फेला पारेँ होइन। यो भोजन गृहको जुन छ यो चाहिँ राजाको बडा गुरुजीको भवन हो, दरबार हो राजा पाण्डेहरूको। अनि यो चाहिँ थोत्रो थियो, जीर्ण थियो होइन, त्यहाँ बाहिर फोटो पनि छ। अनि त्यति बेलाको अनि मैले यो 20 वर्षको करारमा लिएर त्यो पुरै जीर्णोद्धार गरेर मैले त्यहाँ के गर्ने भन्दाखेरि अब यो त अनकन्डा ठाउँ, पर्यटकहरू त यता बस्दैनन्। मैले भने ल यहाँ चाहिँ एउटा नेपालको संस्कृति झल्किने, नेपालको मौलिक खानपिन पस्किने एउटा रेस्टुरेन्ट बनाऊँ भनेर भोजन गृहको नाममा मैले त्यो रेस्टुरेन्ट बनाएको होइन। त्यो चाहिँ यहाँ अहिले पनि यो सञ्चालनमा आइरहेको छ होइन। त्यो अनि मैले भने नयाँ बनाउँदाखेरि मौलिकपनमा बनाऊँ, किन कङ्क्रिटका चाहिँ जङ्गल बनाउने होइन, यहाँको वास्तुकलालाई सुहाउने, वास्तुकला झल्किने, परम्परा झल्किने त्यस्तो खालको चाहिँ व्यवसाय गरौँ। अनि बसोबास गर्न पनि त्यस्तै खालको चाहिँ निवास बनाऊँ भनेर मैले त्यति बेला ज्याठामा
लेखा
थमेलमा त्यहाँ चाहिँ कान्तिपुर टेम्पल हाउस भनेर दरबार मन्दिरको आकारमा त्यो होटल बनाएछ, 40,000 कोठाको त्यो बनाएँ। अनि मैले भने अब त्यो त भयो व्यावसायिक भयो, अनि आफू बस्ने पनि त त्यस्तै हुनु पऱ्यो नि भनेर आफू बस्ने निवास भने मैले भक्तपुरको शैलीमा अथवा काठमाडौँको शैलीमा परम्परागत
चारवटा छ कि
शैलीमा मैले आफू बस्ने निवास पनि बनाएँ। झिकटीको टायल अनि त्यो पुरानो पुरानो परम्परागतको चाहिँ इँटाको गारो होइन, त्यसो छ। यहाँ चाहिँ पहिला चाहिँ जब यसको सुरुवात गरियो नि त्यति बेला अवस्था अर्कै थियो होइन, नेपालीहरूको क्रय शक्ति पनि ठिकै थियो होइन। र हामीले के भने नेपालीलाई पनि होस्, अझ पर्यटक विदेशीलाई त झन् आकर्षणको एक छाक खानालाई आकर्षणको थलो बनोस् भनेर त्यति बेला चाहिँ धेरै बढी फोकस चाहिँ पर्यटकमाथि गरियो होइन। त्यति बेला नेपालीलाई ल्याउन चाहिँ अब त्यो आजको जस्तो सोसियल मिडिया थिएन होइन, अलिकति गाह्रो थियो। तर केही मान्छेहरू अब थाहा पाएर यहाँ आउँथे। जस्तो त्यसमा आउने भनेको चाहिँ अब विभिन्न हुन्छ नि त्यो कर्पोरेट कम्पनीका कर्पोरेट हाउसहरू, त्यस्ता मान्छेहरू आउँथे होइन।
कम्पनी हाउसहरू।
अनि अर्को चाहिँ एनजिओ आइएनजिओमा काम गर्ने नेपालीहरू, उनीहरूका ग्रुपहरू उनीहरू लिएर आउँथे, त्यसो थियो। अब अहिले चाहिँ हामीले अलिकति सोसियल मिडियामा यो टिकटक भयो, फेसबुक भयो, इन्स्टाग्राम भयो, अनि अर्को चाहिँ युट्युब भयो, त्यो ब्लगर हुन्छ, त्यो ब्लगर होइन, उहाँहरूलाई निम्तो गरेर बोलाएर यहाँको विषयमा अलिकति प्रचार प्रसार गरिदिन हामी अनुरोध गर्छौँ। उनीहरू आउँछन्, उनीहरू अलिअलि गर्छन्, त्यो सोसियल मिडियामा जान्छ होइन, अनि त्यसलाई हेरेर मान्छेहरू आउँछन्। अब विशेष गरेर चाहिँ अहिले चाहिँ अलिकति बढी मान्छे चाहिँ विदेशमा बसेका नेपालीहरू जो नेपालभित्र आउँछन्, उनीहरू चाहिँ उहाँ देख्दा रहेछन्। अनि नेपाल गएपछि एक साथ खाना त्यहाँ भोजन गर्न जानुपर्छ, परिवारको मान्छे पनि लानुपर्छ भनेर त्यसरी पनि मान्छे आएको मैले पाएको छु। मैले कुरा राखेँ, म पुनः एउटा कुरा चाहिँ दोहोऱ्याउँछु। पहिलो कुरा त नेपाल सरकारले समग्र व्यवसायलाई, यो पर्यटन व्यवसायलाई उद्योगको मान्यता दियोस्, राष्ट्रिय उद्योगको मान्यता दियोस्। यो चाहिँ नेपालमा अब तिनवटा कुरालाई ध्यानमा दिनुपर्छ। यदि नेपालमा रोजगार सिर्जना गर्ने हो, आम्दानी बढाउने हो भने तिनवटा कुरामा बढी ध्यान दिनुपर्छ नेपालले। त्यो भनेको एउटा चाहिँ पर्यटन, दोस्रो कृषि, कृषि पनि के छ, प्राङ्गारिक कृषि, अर्ग्यानिक। हामीले चाहिँ विषादी ल्याएर, रासायनिक मल ल्याएर कृषि गर्ने होइन। हाम्रो जुन पुरानो मान्यता छ त्यो मान्यता अनुसार खेती गर्ने, ठुल्ठुलो खेतीको आवश्यक छैन, सानसानो खेती गर्ने र सबै अर्ग्यानिक गर्ने। त्यो गऱ्यो भने हामीले गरेको उत्पादन चाहिँ विश्व बजारमा औषधि मूल्यको रूपमा बिक्री हुन्छ। र त्यो कुरा। अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ के जलविद्युत छ होइन। यो तिनवटा कुरालाई सरकारले प्राथमिकतामा राखोस्। कृषि, कृषि पनि त्यो के अरे जैविक कृषि, अनि पर्यटन, दिगो पर्यटन, त्यसपछि भनेको जलविद्युत। र अब अर्को कुरा के गर्नु पर्यो, पर्यटनलाई विकसित गर्ने भने किन पर्यटक आउँछन् भन्दाखेरि नेपालमा भएको कला, संस्कृति, प्रकृति, हिमाल र यहाँ भएको नाच गान, यहाँको चाहिँ परम्परा, त्यो अवलोकन गर्न आउँछ नि, त्यसलाई पनि जोगाउनु पर्यो। हाम्रो आफ्नो मौलिक सभ्यता जोगाउनु पर्यो, भाषा जोगाउनु पर्यो, हाम्रो चाहिँ खानपिन जोगाउनु पर्यो, हामीले लाउने लत्ता कपडा, मौलिक कपडाहरू, लुगाफाटो, मौलिक चाहिँ आफ्नो चाहिँ पनको चाहिँ वेशभूषाहरू जोगाउनु पर्यो। त्यहाँ यो सबै गर्नलाई राज्यले बहुआयामिक रूपमा हेर्नुपर्छ। यसको चाहिँ ठुलो सम्भावना छ। अब हामीसँग ठुल्ठुला कल कारखाना हामी स्थापना गर्न सक्दैनौँ। हामी भारतसँग, चिनसँग हाम्रो उत्पादनलाई प्रतिस्पर्धा गराउन सक्दैनौँ। त्यहाँ कुटीर उद्योगतिर नेपाल जानुपर्छ र नेपालले कुटीर उद्योग, घरेलु चाहिँ सामग्रीहरूको उत्पादन होइन, हस्तकलाकार सामग्रीहरूको उत्पादन र पैसारी, यी कुराहरू गऱ्यो भने रोजगारको सृजना पनि हुन्छ, अनि आय आम्दानी पनि हुन्छ र दिगो बसोबासको अवस्था पनि सृजना हुन्छ।